तपाईँ एक्टिभ वारहरू कतिवटामा इन्भल्भ हुनुभयो?
कति भयो कति भयो एमएसमा कति पर्यो, यस्ता खतरा खुत्रुमा त परियो परियो, 12-15 वटा त मजाले परिरहेको छ।
कस्तो हुन्छ त्यस्तो?
अब कस्तो हुन्छ, तपाईँ त्यहाँ परिसके साथीको रगत देखेपछि you will be blind. हेर्नुहोस्, म त ब्लाइन्ड फुल भएको हुन्थेँ म त, मलाई त्यतिखेर मतलबै हुँदैन। जब तपाईँ साथीको रगत देख्नुहुन्छ, म सबै तपाईँ रातो देख्छु त्यहाँ त, म जो पाए त्यहाँ ठोकिदिन्छु, मारिदिन्छु म, जब मेरो साथी मरिसक्छ त्यहाँ। यो तपाईँको टेबलमा बसेर यो उसमा के अरे यो एसीमा बसेर लेख्ने, मानव अधिकारले लेख्ने कुरा, कथा कविता समाचार लेख्ने कुरा, बन्दुक बोकेर तपाईँ जतिखेर कालको मुखमा पुग्नुहुन्छ, तपाईँ एक सेकेन्डमा तपाईँ मर्नुहुन्छ त्यहाँ। Either you will kill by 2-3 second or you will be kill many people within 2-3 second. That is a तपाईँको भिक्ट्री। त्यो 2-3 सेकेन्डभित्र कुरा आउँछ त्यहाँ त। सरप्राइजको त्यो तुरुन्त तपाईँ मुसमा परेपछि कुरा गर्दैछु हो, डेलिभरेट लडाइँ भन्ने कुरा उसरी बढ्दैछ, आउँदैछ, भोलि आउँदैछ, भोलि लडाइँ गर्दैछ भन्ने कुरामा अब त्यो चाहिँ डेलिभरेटली गर्ने कुरामा बिस्तारै बिस्तारै बढ्दै जान्छ, हान्दै गइन्छ। जब तपाईँ यो धेरै चाहिँ मुसमा परिसकेपछि चाहिँ it's a 3 second, 3 to 5 second, त्यतिखेर जसले हानिसक्यो हानिहाल्यो हेर्नुहोस्, त्यो हुन्छ। हेर्नुहोस्, मैले त साथीको रगत दिएपछि you will blind हेर्नुहोस्, त्यो हो मैले मेरो अनुभव। त्यहाँनिर जोसुकै अब होस् हो, यस्तोमा के हुन्छ भन्दा कोल्याट्रल ड्यामेज भन्छ। तपाईँ मार्नु पर्थ्यो माओवादीलाई अथवा अर्को मान्छेलाई, तर सिभिलियनहरू त्यहाँ पर्न सक्छ। अब कस्तो हुन्छ भने उनीहरूसँग युनिफर्म हुँदैन, संसारभरि यस्तै हो। मान्छे मरेर टु टु बजाएर अनि आर्मीको तपाईँको मुभको बिचबाट छिरेपछि ढ्याक्क त्यहाँ मुर्दा फालेर त्यहीँबाट बन्दुक निकालेर डन्डा हानिदिन्छ। हेर्नुहोस् त, घाँसे भएर हानिदिन्छ उनीहरूले। उनीहरू के भएर अब त्यो पूजामा बसेर त्यो बनाएर हानिदिन्छ। अब त्यो बेलामा तपाईँ चाहिँ अब प्योरली they were the civilian, मुर्दा बोकेर लिएर आएर टुटु बनाउँदै मलाई पनि बोकेर आएर अब त्यो मुर्दा जस्तो तपाईँको फालेर त्यहीँबाट हान्न थाल्छ। अब त्यस्तो त्यस्तो इन्सिडेन्ट त मान्छेलाई थाहा हुँदैन, पत्रकारलाई थाहा हुँदैन कुराहरू। अहिले के गर्छ तपाईँले अमेरिकन आर्मीले, ब्रिटिस आर्मीले के गर्छ अहिले तपाईँको पत्रकारहरूलाई वार फ्रन्टमा लगिरहेको छ त, because of that. अहिले ह्युमन राइटले धेरै तपाईँ गर्न थाल्यो नि त, देख्नुहुन्न अहिले कति कति यो पत्रकार मरिरहेछ, उनीहरूले मोटिभेट गर्छ, ट्रेनिङ दिन्छ, यो एन्टी फ्रेगमेन्टेसन यो चाहिँ तपाईँको ज्याकेटहरू दिएर उनीहरू त फ्रन्ट लाइनमा अहिले गइरहेछ त पत्रकारहरू। अब हाम्रो देशमा त त्यो रहेन होइन। यसले अनि यो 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 आन्तरिक युद्धहरूमा यो कोल्याट्रल ड्यामेज, हामीले मकै पिन्न खोजेको तर मकैमा भएको घुन पनि पिसिन्छ त्यहाँ, हेर्नुहोस्। र अर्को कुरा के हुन्छ भने तपाईँको इमोसनल, जब तपाईँले साथीको रगत देख्नुहुन्छ, तपाईँको कमरेड मरिसकेपछि तपाईँलाई कुनै पनि तपाईँ पिएचडी गर्नुहोस्, तपाईँ धार्मिक हुनुहोस् के हुनुहोस्, नो, त्यहाँनिर तपाईँ चाहिँ you will be the, न तपाईँको कमान्डरले भने तपाईँको हुन्छ, आफूले तपाईँको डिसिजनमा त्यहाँ ठोकिन्छ। हेर्नुहोस्, फर the time being यो चिजहरू हामीले